अगाडि मलाई दुईटा कुरा भन्न मन लाग्यो। जस्तै यहाँ बीपीको बारेमा हामीले केही कुराहरू हाम्रो गणेशजीले पनि भन्नुभयो, अझै पनि ती कुराहरू पछि आउनेछन्। तर म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मैले कृष्णप्रसाद कोइरालाको बारेमा लिएर खण्डकाव्य मैले एउटा लेखेको थिएँ।
के
त्यसमा मैले बीपीलाई चाहिँ नि विशेष स्थानमा चाहिँ राखेर मैले त्यो खण्डकाव्य तयार पारेको थिएँ। र आदरणीय हाम्रो गोविन्द राज जुरेली, कवि गोविन्दराज जुरेलीजीले त्यसको चाहिँ सम्पादन गर्नुभएको थियो र उसलाई यो एकदम राम्रो पनि भन्नुभएको थियो। त्यो पुस्तक यहाँ ल्याएर राख्नु पर्ने, मैले त्यो राख्नु पाएको छैन, त्यो गरौँला।
हस् त।
र हजुरसँग अनुरोध एउटा के छ भनेदेखि अर्को पटक हामीले बीपीले बीपी बनाउने चाहिँ नि कृष्णप्रसादजीको बारेमा पनि अलिकति चर्चा गर्ने एउटा मौका दिनु होला त्यसमा चाहिँ अलिकति उसमा।
हस् हस् हस्।
र अब आजको यो विशेष कार्यक्रममा यहाँ पाल्नुहुने हाम्रा प्रमुख अतिथिको रूपमा हरि शर्माज्यू, अश्विनी कोइरालाज्यू, अब सञ्चालक हाम्रो चाहिँ लोचनजी, आदरणीय गुरु गोविन्दराज पण्डित र उपस्थित सम्पूर्ण यहाँ पाल्नुहुने सबैमा। अब हामी अलिअलि कविता लेख्ने मान्छेहरूले प्रायः चाहिँ के गर्छौँ भनेदेखि सिजन अनुसार कवितै लेख्छौँ। म पनि भानुभक्तकै बारेमा केही कविताहरू, केही कविता सुनाउनु म चाहिँ यहाँ चाहेँ। अब यो भानुभक्तको बारेमा मैले यहाँ भानुलाई कसरी सम्झेँ यो यहाँहरू कविताबाटै बुझिबक्सेला। सुगौली सन्धिमा आफ्नो विशाल राज्य खुम्चियो, सुगौली सन्धिमा आफ्नो विशाल राज्य खुम्चियो, मुटुभित्र परो चोट नेपाली रणधीरको, लडेर पसिना खुन चढाएका स्वदेशमा जितेका ठाउँको सत्ता गयो फिरङ्गी हातमा। काटिँदा वीरका शिर छिया छिया भए मन, असह्य वेदनाबाट पीडित जनजीवन साह्रै छटपटीमा ग्रस्त, साह्रै छटपटीमा ग्रस्त भएका मनमा मलम सान्त्वना दिनको लागि भानु चलाए भानुले कलम, सान्त्वना दिनका लागि चलाए भानुले कलम। रसिलो श्लोक भाषामा भानुले कविता रचे, ती भक्ति रसका गाथा नेपाली वीरले पढे। भानुका कविता काव्य पीडामा ओखती बने वीरका बदला भाव, वीरका बदला भाव आध्यात्मतिर मोडिए, वीरका बदला भाव आध्यात्मतिर मोडिए, आध्यात्मतिर मोडिए। खोजी खोजी पढे काव्य कविता रसमा पछि मेचीदेखि महाकाली वर्ग जात सबै थरी। छर पहरा पाख गाउँ बेसी तराईमा गाइए भानुका गाना सादर र भक्तिभावमा।
बस्नु बस्नु बस्नु।
रामायण अनुवाद गर्दा स्वीकृति फैलियो, आदि कवि भनी भानु सम्मान राष्ट्रले दियो। संस्कार धर्म संस्कृति सनातन सुरक्षका भानु विभूति हुन् हाम्रा राष्ट्रभाषा प्रवर्तक। हराएका थिए भानु खोजेर मोतीरामले, हराएका थिए भानु खोजेर मोतीरामले, चिनाए लोकमा भानु मोतीको अनुरागले। हस्तो, धन्यवाद।